देशमा सङ्घीयता आइसकेपछि बनेका 7 प्रदेशमध्ये सबैभन्दा बढी कोशीको सरकार चर्चामा आउने गरेको छ। चाहे पहिचानवादीको मुद्दा उठ्दा होस् या अस्थिर सरकार वा केन्द्रको विरुद्धमा नै गएर किन नहोस्, चर्चाको सवालमा कोशीले सबै प्रदेशलाई मात खुवाएको छ। त्यही कोशीलाई सधैँ चर्चाको शिखरमा राख्नेहरूको अग्रणी पंक्तिमा आउने नाम केदार कार्की बनेका छन्। त्यसो त करिब एक वर्ष अघिसम्म केदार कार्कीको नाम आफन्त पार्टी र आफ्नै निर्वाचन क्षेत्रमा मात्रै सीमित थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसभित्र विद्रोह गराएसँगै कार्कीको नामले राष्ट्रिय राजनीतिमा पनि उचाइ पाउन थालेको हो। अहिले त्यही नाम ओलीलाई टाउको दुखाइ बनेको छ। कोशीमा काङ्ग्रेस र माओवादी मिलेर बनाएको सरकारलाई फालेर केन्द्रको असहमति बिना नै ओलीकै सहयोगमा प्रदेश सरकारको नेतृत्वमा पुगेका पूर्व मुख्यमन्त्री कार्की अहिले ओलीलाई नै ब्याकफायर गरिरहेका छन्। केदार अहिले काङ्ग्रेसकै समर्थनमा बनेको एमाले सरकारको विरोधमा उत्रिरहेका छन्। शेखर कोइराला समूहका उनले बल्ल तल्ल शुक्रबार पूर्णता पाएको मुख्यमन्त्री हिक्मत कुमार कार्कीको प्रदेश सरकारलाई बहिष्कार गर्दै बाहिरिएका छन्। 9 मन्त्रालयमध्ये काङ्ग्रेसको भागमा परेको 4 मन्त्रालयमध्ये 2मा दाबी गरेका कार्कीले अन्तत 2 महिना कुराएर मुख्यमन्त्री हिक्मत कुमार कार्कीको मन्त्रीमण्डलबाट हात झिकेका हुन्। कार्कीको असन्तुष्टि आमरण अनसन हुँदै बहिष्कारसम्म पुगेको हो।
ठुला दल मिलेर सरकार बनाएको प्र्याक्टिस गर्दाखेरि अलिकति चाहिँ के छ भने टक्कर त भइहाल्छ नि त, अलिकति हिट त भइहाल्छ नि। ठुलो ठुलो चट्टान ठोकियो भने के हुन्छ, त्यहाँ अलिअलि हिट पैदा हुन्छ, एकैछिन झिल्का पर्छ, त्यसपछि फेरि त्यो सेलाउँदै जान्छ र मिल्दै जान्छ। मेरो विचारमा के छ भने यो बिस्तारै नेताहरू बसेर त्यहाँको समस्या, पूर्वाञ्चलको हाम्रो कोशी प्रदेशको समस्या पनि मिलाउनु होला।
केन्द्रमा सभापतिलाई सबक सिकाउनकै लागि विद्रोहको प्रतीकको रूपमा काङ्ग्रेस र एमालेको समीकरण बन्नुपर्छ भनेका कार्की अहिले राजनीतिक रूपमा सफल भएका छन्। परिणामत केन्द्रसहित सातै प्रदेशमा काङ्ग्रेस र एमालेको सरकार गठन भएको छ। तर आफ्ना एजेन्डा स्थापित भए पनि कोशीमा न उनी मुख्यमन्त्री बनिरहन सके न त उनले भनेको जस्तै गतिलो मन्त्रालय भागमा पार्न सके। साथै आफ्नो पालामा गरेका केही निर्णय पनि कटौतीमा पर्दा उनी भने सडकमा पुग्न बाध्य बनेका छन्, जसले गर्दा कोशी प्रदेश सरकारलाई बहिष्कार गरेर हिक्मत कार्कीमाथि प्रहार गरेका कार्की ओली विरुद्ध गएका छन्।
हामी नेपाली कङ्ग्रेसको मूल पार्टीसँग हाम्रो समीकरण छ, मूल पार्टी अगाडि बढ्छ। त्यहाँ केही जर्तीहरू गएछ भने त्यो पार्टीहरूको आफ्नो सवाल हो। एमालेभित्र त्यो समस्या छैन, कङ्ग्रेसभित्र पनि मूलत समस्या छैन। पार्टीभित्र आन्तरिक पार्टीमा केही समस्याहरू होला त नेपाली कङ्ग्रेस पार्टीले मिलाइहाल्छ नि।
कार्कीको राजनीतिक धरातल काङ्ग्रेससँग जोडिए पनि उनलाई राष्ट्रिय राजनीतिसम्मको यात्रा तय गराउने पात्र ओली नै हुन्। पार्टी र आफ्नै निर्वाचन क्षेत्रमा सीमित कार्कीको नाम ओलीकै कारण राष्ट्रिय राजनीतिमा समेटिएको हो। तर प्रदेशबाट सिधै केन्द्रसम्मको राजनीतिक यात्रा तय गराएका कार्कीबाटै ओलीमाथि ब्याकफायर भएको छ। हिजो आफैले रोपेको विद्रोहको बिउ ओलीका लागि अहिले सङ्कटको रूपमा देखा परेको छ। हिक्मत कार्कीको सरकारलाई बहिष्कार गरेका केदार कार्की समूहले भोलिका दिनमा पनि प्रदेश सरकारलाई असहयोग गर्ने निश्चित छ, जसको असर वा प्रभाव केन्द्रसम्मै देखिन सक्छ। कार्कीले ओलीमाथि ठाडो चुनौती दिने देखिँदा काङ्ग्रेसमा आफैले विद्रोहको ज्वाला निकालेका ओलीलाई नै भस्म पार्न सक्ने सङ्केत देखा परेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।